जयमसीह। आज 17 मे 2024 तदनुसार 4 जेठ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साहस गर। आज हामी परमेश्वरको वचन यूहन्ना 16:29 देखि 33 सम्म पाठ गर्नेछौँ। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीहरूले बुझ्यौँ, तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। यसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। फ्लोरिडाको भर्खरैको मेरो पारिवारिक यात्रामा एक हप्तासम्म सुन्दर मौसम थियो, तर त्यसपछि गभर्नरले राज्यव्यापी आपतकाल घोषणा गर्नुभयो, किनभने तुफान इयान आइरहेको थियो। मैले मेरो चिन्ताको स्तर बढेको महसुस गर्न सक्थेँ। यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूले 3 दिनसम्म आँधी आउनु अघि नै खाली हुने कुरा गर्न थाले। म आभारी थिएँ कि हामी त्यो दिन त्यस ठाउँ छोड्दै थियौँ र आँधी आउनु अघि धेरै टाढा जाने थियौँ। तर म अचम्ममा परेँ, यहाँ स्थायी रूपमा बस्ने र आँधीको मौसममा निरन्तर चिन्तित हुने मानिसहरूको लागि कस्तो हुन्छ होला। म भुमरी र तुफान क्षेत्रहरूबाट टाढा बस्छु, तर पनि जीवनमा धेरै तुफानहरूले हामीलाई पर्खिरहेका हुन्छन्। हामीले पछिल्लो विपत्तिको समाचार पाउन सक्छौँ। अनिकाल, बाढी र आगलागीको समाचारले टेलिभिजन स्क्रिन भरिन्छन्। के भविष्यमा हामीसँग प्रशस्त पानी, खाना र पैसा हुनेछ त? तर येशूले हामीलाई याद गराउनुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। जब हामी हाम्रा चिन्ता र डर परमेश्वरलाई दिन्छौँ, हामी पनि विजयी बन्न सक्छौँ। पहिलो पत्रुस 5:7। यसो गर्दा परमेश्वरले हामीलाई दिनहुँ मार्ग दर्शन गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ र बलियो बनाउनु हुनेछ, अनि हामी भरोसाका साथ परमेश्वरमा शान्तिसँग बाँच्न सक्नेछौँ। आमेन। आजको विचार, परमेश्वरसँग रहेर हामी सबै प्रकारका आँधीलाई जित्न सक्छौँ। प्रार्थना। हे परमेश्वर, आँधी बेरी आए तापनि तपाईँ हामीसँग हुनुहुन्छ भन्ने थाहा पाएर निडर भएर जिउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक माइक सी, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, आँधी बेहेरीको कारण त्रसित भएका मानिसहरूको निम्ति।